देउराली क्रिएसनका लागि DNB इन्टरटेनमेन्टको प्रस्तुति।
विकृतिको व्यङ्ग्य गर्छौ राम्रोलाई ताली,
कसैको त कामै छैन कुरा गर्छन् खाली, मुखले गर्छन् रम रम बगलीमा छुरा।
टिकटक फेसबुक सञ्जालतिर काटे हिँड्छन् कुरा। युवा जति बेरोजगार नेता चढ्छन् गाडी, छाम्नै पर्ने भयो अब तिनको नसानाडी। युवा जति बेरोजगार नेता चढ्छन् गाडी, छाम्नै पर्ने भयो अब तिनको नसानाडी। बच्चादेखि बुढासम्म हाकिमदेखि पिउन, काम नगर्ने भ्रष्टहरू दुखी जति जे हुन्। ठुलालाई मोजा मस्ती साना जति खाडी, अब हामीले छाम्नै पर्यो तिनको नसानाडी। त्यही भएर छाम्नै पर्यो तिनको नसानाडी, तिनको नसानाडी।
पिताम्बरजी, झन् के सुझाव सल्लाह दिन्छन् कि भनेर यहाँसम्म पुगेँ, उल्टो विदेश नजा पो भन्छन्। म तिमीहरूका जस्तो ठगेर खान पनि त सक्दैन यो देशमा। अब केही गर्नलाई त विदेशै जानुपर्ने अवस्था आइलाग्यो। अब के गर्ने मैले? झन् राम्रो सल्लाह पाइन्छ कि भनेर आएको, विदेश नजा।
अब म के भनौँ त, सल्लाह लिन आएको आफै तनावमा छु। अब जे भन्दा पनि हुँदैन यिनीहरूलाई, राम्रो कुरा सिकाए पनि हुँदैन यो देशका मान्छेलाई, नराम्रो कुरा सिकाए पनि हुँदैन। अब कसले भन्छ आफ्नो घर छोडेर जा, आफ्नो देश छोडेर जा। देशको माया भएको मान्छेले देशमा केही गर्नु पर्यो नि। बाबा, बाबा आउनु मिल्यो? कस्तो अनुमति छ कि छैन भित्र आउने? आऊ बाबा। ल बाबाजी के छ, ठिक छ नि? बसाइ आरामदायी छ नि?
असल छ असल। तमी त ठुला पावरवाला मान्छे रहेछौ, यहाँ बस्नाकी पनि निको अरे दिया, गाउँमा पनि तँ सबै चिन्दा रहेछौ, पावर पनि बढिरहेछ तम्रो, असल छ सबै छ। पिताम्बरजी तपाईँलाई धन्यवाद छ। तम्रा घर जुन वातावरण छ यो साह्रै खुसी मलाई मन परेको छ। यो गाउँमा सधैँ बसु बसु जसो मानेको छ होला।
तपाईँले मेरो बारेमा चिन्नु भएको छैन नि, मेरो बारेमा बुझ्नु भएको छैन राम्रोसँग, अझै बुझ्नुहोस्। म त खतरा मान्छे हो नि, हेर्नुहोस् यो गाउँमा अब मैले नगरेका काम के छ, धेरै ठुला ठुला काम गरेको छु। अब पैसो नभएर मात्र हो, पैसो भयो त म यो देशको प्रधानमन्त्रीसम्म हुने मान्छे हो।
तमी पैसाको झर्कै नमान, पैसा त म देश विदेशबाट यहीँ पुर्याउँछु। तर अस्ति मैले भनेको जडीबुटी प्रशोधनको विषयमा के आइरहेको छ भन न?
त्यो कुरा मलाई थाहा छ बाबाजी, मैले अस्ति फोन पनि गरिसकेको छु। अब माथि केन्द्रसँग कुरो भइसकेको छ। अब हामीले यो जडीबुटीलाई प्रशोधन गरेर हाम्रै गाउँमा हामी यो जडीबुटीबाट चाहिँ एकदमै आयुर्वेदिक औषधि बनाएर बेच्ने, पैसा कमाउने ठुलो सपना बनाइसकेको छ मैले पनि। त्यही भएर अब बाबाजीले चाहिँ मेरो गाउँमा बस्नु पर्यो। हेर्नुहोस्, बरु तपाईँलाई के समस्या पर्छ, देशको लागि के सहयोग गर्नुपर्ने हो, म हाजिर छु। अब तपाईँले यो गाउँ छोडेर अन्त जान मिल्दैन। यो ठाउँमा हामीले उद्योग गरेर यही ठाउँमा बस्नु पर्यो नि। तपाईँको दिमाग र तपाईँको मेहनत अनि मेरो लगनशीलता लाग्यो भने चाहिँ पैसा हामी कमाउँछु जस्तो लाग्छ।
पिताम्बरजी बस्दा त म यहीँ बस्छु जसले जे भने पनि तमी यत्र मान्छे हो भन्ने मलाई मनमा भइसकेको छ। तर सानो समस्या छ, सानो भनौँ कि ठुलो भनौँ, जम्मै हात हेराउने भन्ने जडीबुटीवाला कि छोटीकी मौ खुवाइनीकी मौ यहीँ भरिनी। अब यी छोटी खुवाइनीकी मौ आउने छन् भनेर अस्तिपट्टि दाढी हाडी पालेको छ, त्यो पनि काटकुट अरिहेल्या मैले। अब केही न केही तरिकाले एउटा नानो नानो घुम्टो खोजिदिनु पर्यो। रुम्टो बनाइहेले तौले, अब घुम्टो चाहियो। चा सा पकाउनु पनि कहीँ कि जानु पर्यो माने बनाउँछन्, एउटा रुम्टो खोजिदियो।
तपाईँको समस्या चाहिँ के हो?
तमी तति जान्ने मानिस, रुम्टो भनेको बस्ने ठाउँ भयो, घुम्टो भनेको ब्याउली। एक ब्याउली नल्याएर यहाँ कसरी बस्न सकुला? खप्तड जस्तो ठाउँ, अरू जस्तो ठाउँमा बाबा हामी खप्तड स्वामीको म भक्त हुँ, त्यहाँ त एक्लै बस्या बस्या। यत्रो गाउँमा वरिपरि निछली खुवाइनी छोटी भरिनी, यहाँ एक्लै कसरी बस्ला? घुम्टो चाहियो। घुम्टो नभई नहुने जस्तो छ। तमी बुद्धिमानी मानिस हौ, जसो तसरी तमी मिलाउने हौ, म कि थाहा भएको छ, तर चाहियो।
यो कुराको चिन्ता नलिनुहोस् बाबाजी, मैले तपाईँको मनको कुरा नै बुझिसकेको छु। तपाईँले भनेको कुरा एकदम ठिक पनि हो। अब यो घरमा हामी आयो भने चिया पकाउने मान्छे चाहियो, खाना बनाउने मान्छे चाहियो। अब तपाईँ औषधिको अनुसन्धान, खोज अनुसन्धानमा हुनुहुन्छ। अब त्यस कारणले तपाईँले सोचेभन्दा एकदम राम्रो मैले काम गर्न लागेको छु। अस्ति आउनुभएको थियो नि तिनजनी, हात हेराउने, एउटा औषधि चाहियो भन्ने। यो तिनजनी मध्ये कुन केटी राम्रो लाग्यो हो? 17-18 वर्षभन्दा माथिको एउटा छैन, कुन राम्रो लाग्यो हो त्यो केटी भन्नुहोस्। बिहेबारी डोली ल्याएर यहीँ बुझाइदिने जिम्मा मेरो भयो। तपाईँको घर भित्र्याउने, यो कुटीभित्र भित्र्याउने जिम्मा चाहिँ मेरो भयो। तपाईँले सोचे भन्दा राम्रो छ।
हेर पिताम्बरजी, कुरा त तैँले राम्रै गरे। अब जहाँ ज्या अद्दा पनि दाम चाहिँदो छ। उही टका धर्मम टका कर्मम टका हि परमो पदम यसै गृहे टका नास्ति हा टका टकटका यते। नभए रुपियाँ नभएपछि माछा कानो टकटके जसो हुन्छ। हुँदा त म कि त्यो माझा कि मन परेको छि, न अल्की छ, न होची छ, न छोटी छ, न मोटी छ, सरसलादी छि। अब मन मान्ने हो कि होइन? म कि त्यही बनाइदिए खुसी हुने छ पिताम्बरजी। हकाउलाई क्या?
ए त्यो माझ भनेपछि मोटी मोटी अलि लामी हो।
लामी, अरूभन्दा लामी कि पर्ली काख बसेकी छि, हरियो हरियो लागेको छैन उही छि। ओइकी त बाक्लो बाक्लो हात हरियो कि त्यो जम्मै 2.5 क्विन्टलकी छोरी, उइकी माले उको रथ सोसडी भएर त गोरी पकपकाती भयो कि त्यो त तत्तिकी हो, त्यसको आयु पनि लामो छैन। कि उही माझकी हुने कि परिके सलसलादी गोरो मुख भए कि पातली छिन, तपाईँको नाउँ त याद रहेन कि तसी बनाइदियो।
ए ल मै बुझिसकेँ, तपाईँले भनेको कुरा बुझेँ। अब त्यो अलिकति द्रव्य चाहिँ तपाईँले खर्च गर्नु पर्ला।
अहिले दिउँ क्या?
अहिले पर्दैन बाबाजी, म काम गरिसके मात्र लिने मान्छे हो।
नाइ नाइ, म पनि त्यसो मान्छे होइन, अहिले खर्च भने पनि खर्च हो न।
नै नै अहिले चाहिँ म लिँदैन। त्यो नरेनजीको छोरी हो, म नरेशसँग कुरा गरेर तपाईँसँग फाइनल गर्न आउँला एक दिन, हुन्छ?
ल ल हुन्छ हुन्छ, ल ल नमस्कार, ल शुभयात्रा है त।
ल म अहिले लागेँ बाबाजी, ल यो काम चाहिँ हुन्छ। ल हजुर, ल ल।
काम त होला जसो छ, मान्छे बैरी हुन् ती पिताम्बरजी, तर के गर्ने के होला, भगवान् कृष्णले 16,000 ल्यायो भन्दा मेरा दुई ल्याउँदा क्या फरक पर्ला। अलिकति सुविधा पनि भयो, खाने बस्ने व्यवस्था पनि मिलाउने भइन्, अनि गफ पनि हुने भयो, काम कुरा पनि हुने भयो, ठिकै छ। अखिलिया पनि केही फरक पर्दैन। अब म त्यही मेसापट्टि लागिजानु।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT tourism hospitality general cook course level 1 प्रमाणपत्र, निशुल्क पाठ्यपुस्तक, आधुनिक प्रविधिद्वारा कक्षा सञ्चालन, पर्याप्त प्रयोगात्मक सिकाइ, निशुल्क ओजेटीको व्यवस्था। कोर्स कन्टेन्ट नेपाली भाषा, इन्डियन भाषा, चाइनिज भान्सा, कन्टिनेन्टल भान्सा, आफ्नै लगानीमा व्यवसाय गर्न सकिने, विभिन्न होटल तथा रेस्टुरेन्टमा रोजगारीको अवसर, वैदेशिक रोजगारमा जान सकिने, जुनियर बिल्डिङ इलेक्ट्रिसियन, आधारभूत विद्युत जडान, विद्युत जडानको मर्मत सम्भार, सञ्चार सिप, basic electric course content, basic electric, electric connection, repair and maintenance, communication skill, assistant beautician, parlour व्यवस्थापन, हेयर ड्रेसिङ, ब्युटी कल्चर, सञ्चार तथा व्यावसायिक विकास। धनगढी ट्रेनिङ सेन्टर, सन्तोष टोल, धनगढी 2, कैलाली। Phone number 091 526 133।
नसा।
ए कुकुरे, ए कुकुरे, यो त बोल्दैन त। दारू त सधैँ खान्छ यो, तर यस्तो अवस्थामा। कुकुरे बोल्दैन त। कहिले यो मान्छे त गएन। के गर्ने होला यसलाई? यो उठाउँ भनेपछि यसले प्राण त्याग गरिरहेछ कि भोलि प्राण त्याग गरिसकेपछि दुःख पाइने हो कि? यस्तो समस्या भयो यो बिच बाटोमा यो मान्छे, अर्को दोस्रो मान्छे पनि कोही छैन।
आइ त काका,
ए ऊ यो कुकुरे
के भयो कुकुरेलाई काका?
खोइ म अहिले भर्खरै आएको यस्तै अवस्थामा छ।
यो त पुरै गनाएको छ त यो त।
त्यस्तो अवस्था त खोइ विचार गरौँ त, मैले त हात पनि लगाएको छैन है, छोया छैन। विचार
काका एकचोटि यसको नसानाडी छाम्नु पर्यो।
छामौँ त।
कुकुरे कुकुरे कुकुरे। काका यो त हलिँदै हलिन्न, यसको नसानाडी पनि के नचले जस्तो मान्छु मैले।
खै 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 म विचार गर्छु। ए यो मान्छे आधा मरेको छ आधा जिउँदो छ। यसको नसा बढी भएर यो नाडी नचलिया पनि हुनसक्छ। उही पनि रक्सीको नसा बढी भएर नाडी नचलिया पनि हुनसक्छ। यो मान्छेलाई या भूत लागेको, भूत लाग्यो
अब यसो गरौँ काका, अब हामी दुईजना मिलेर यसलाई हस्पिटल लैजाउँ। हस्पिटल लगेर एउटा सुई लगाउनु बित्तिकै यसको होस फर्केला जस्तो लाग्यो मलाई चाहिँ।
होइन। हाम्रो गाउँमा जडीबुटी गर्ने बाबा छन्, एकदम ठिक गर्छन्। विभिन्न किसिमका जडीबुटी ल्याएर औषधि उपचार गर्छन् हाम्रा बाबा। त्यहीँ लैजाउँ, उठौँ उठौँ, त्यहाँ ल्याउँ, त्यहाँ ठिक नभए बरु तिम्रै पनि मानौँला।
हो र काका?
यो उठ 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 उठाइहालौँ। यो मान्छेलाई यस्तो बवाल गरेर ल्याउ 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 ल्याइ पऱ्यो। अब के गर्ने, यस्ता मान्छे पनि समाजमा।
कहाँ छु म, कहाँ छु?
काका? कुकुरे?
अब जान्न बाबा साहब जान्न, म घर जान्छु, म घर छोडिदियो मलाई, म घर जान्छु।
यो मान्छे त खराब मान्छे रहेछ यार।
जानु बाबा साहब जान्न म
काका यसलाई त कहाँ भूत लाग्नु नि, यसलाई त दारू लागेको रहेछ।
जा।
यो मान्छे त खराब रहेछ यार, खालि अनावश्यक पिटिहालौँ त, ल्याउँ त, यो घरसम्म त पुऱ्याइदिनु। लौ
अब ल्याइहाल्यौँ काका, अब घरसम्म त पुगाइदिनु पर्यो।
लौ ल ल ल ल ल पिटे पिटे पिटे।
युवा जति बेरोजगार नेता चढ्छन् गाडी, छम्नै पर्ने भयो अब तिनको नसानाडी। बच्चादेखि बुढासम्म हाकिमदेखि पिउन, काम नगर्ने भ्रष्टहरू दुखी जति जे हुन्। ठुलालाई मोजा मस्ती साना जति खाडी, अब हामीले छम्नै पर्यो तिनको नसानाडी। त्यही भएर छम्नै पर्यो तिनको नसानाडी, तिनको नसानाडी। नसा।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT Tourism Hospitality General Cook Course Level 1 प्रमाणपत्र, निशुल्क पाठ्यपुस्तक, आधुनिक प्रविधिद्वारा कक्षा सञ्चालन, पर्याप्त प्रयोगात्मक सिकाइ, निशुल्क ओजेटीको व्यवस्था। कोर्स कन्टेन्ट नेपाली भान्सा, इन्डियन भान्सा, चाइनिज भान्सा, कन्टिनेन्टल भान्सा। आफ्नै लगानीमा व्यवसाय गर्न सकिने, विभिन्न होटल तथा रेस्टुरेन्टमा रोजगारीको अवसर, वैदेशिक रोजगारमा जान सकिने। जुनियर बिल्डिङ इलेक्ट्रिसियन, आधारभूत विद्युत जडान, विद्युत जडानको मर्मत सम्भार, सञ्चार सिप, basic electric course content, basic electric, electric connection, repair and maintenance, communication skill, assistant beautician, parlour व्यवस्थापन, हेयर ड्रेसिङ, ब्युटी कल्चर, सञ्चार तथा व्यावसायिक विकास। धनगढी ट्रेनिङ सेन्टर, सन्तोष टोल, धनगढी 2, कैलाली। Phone number 091526133।